पश्चिमबाट पूर्वतर्फ आउँदै गरेकी थिइन् 43 वर्षीय कुमारी सेलिङ चेम्जोङ। यात्राकै क्रममा गयो ज्यान, गन्तव्यमा पुग्न पाएनन्। मान्छेको जीवन कहाँ कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुँदैन। यो त केवल माथिदेखि लेखेर आएको हुन्छ। जुन दिन लेखेर आएको हुन्छ त्यो दिन अवश्य पनि जानुपर्छ। यस्तै दुःखद घटना हालचालै मात्र सार्वजनिक भएको छ। एक महिला मृत अवस्थामा बसको सिटमा बसिरहेको तस्बिरले यति बेला भने सामाजिक सञ्जाल लगायत हरेक नेपालीको मनमुटु छिया छिया बनाएको छ। झापाको दमकबाट बिर्तामोडतर्फ आउँदै गरेको यात्रुवाहक बसमा यात्रा गर्दा गर्दै एक महिलाको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको मे 1 ख 2545 नम्बरको नागरिक यातायातको बसमा सवार मोरङ गछियामा बस्ने 43 वर्षीय कुमारी सेलिङ चेम्जोङको यात्राकै क्रममा मृत्यु भएको हो। पूर्व राजमार्ग अन्तर्गत साँझ 5:50 बजेतिर झिलझिले आइपुगेपछि सो बसमा सवार अन्य यात्रुले सिटमै महिला ढलेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। बसमा सवार चेम्जोङ झापाको झिलझिले भन्ने ठाउँ पुगेपछि एक्कासी बेहोस भएकी थिइन्। त्यसपछि उनको त्यहीँको लालीगुराँस हेल्थ केयरमा उपचार गरिएको थियो। त्यहाँ नभएपछि उनलाई बिर्तामोडको बिएनडी अस्पतालमा लगिएको थियो। तर उनलाई साँझ 6 बजेर 50 मिनट गएको बेला डाक्टरले मृत घोषित गरिदिएका थिए। मोरङको बसिया भन्ने ठाउँ घर भएकी चेम्जोङ दीर्घरोगी भएको खुलेको जिल्ला प्रहरी कार्यालय झापाका इन्चार्ज मिलन केसीले जानकारी दिएका छन्। हिजोदेखि सामाजिक सञ्जालमा एक महिलाको बसको सिटमा सदाको लागि गन्तव्यमै पुग्न नपाई निदाएको फोटोले सामाजिक सञ्जाल लगायत सम्पूर्ण नेपालीको मनमुटु छिया छिया बनाएको थियो। उनी को हुन्, के कारणले बसको सिटमै सदाको लागि अन्त्य भइन् र किन गन्तव्यमा पुग्न नपाइन् भन्ने हर कसैलाई लागेको थियो। यति बेला भने उनै महिला 43 वर्षीय कुमारी सेलिङ चेम्जोङ रहेको खुलेको छ। झापाको दमकबाट बिर्तामोडतर्फ आउँदै गरेको यात्रुवाहक बसमा उनी यात्रा गरिरहेकी थिइन्। तर त्यही यात्राकै क्रममा उनी गन्तव्यमै पुग्न नपाई सदाको लागि अस्टाएकी छिन्।